माङसाम जुजुनीलाई राखिदेऊ हौ, त्यसरी सेवारो गर्नुपर्छ है। हामी चाहिँ आज के नानी बुबु दे दे उसको पनि छ ओइ त्यसलाई उसको राइट this के।
दिउ न नानीलाई के होस्।
ए हो रहेछ।
ल
खै दिमाग फुल
अनि दिमालाई यो फुलहरू उता बाहिर छ,
पछाडि राखेको।
यो साह्रो मन पराउँथ्यो।
पछाडि छ फुल।
ल ल
यो सिजनमा साह्रो हेर्थ्यो
साह्रो मन पराउनुहुन्थ्यो अरे,
ए मैले त्यसो गर्नु
नि त फुल।
त्यही भएर हौ त्यो पनि लगिदिँदैछौँ हामी चाहिँ गएको।
अहिले भ्याउँदिनँ है म।
मेरो घर अगाडिबाट कति हेर्थ्यो, तेरो कति राम्रो घर भन्थ्यो मलाई।
अब अब त्यो फुलहरू टिपेर छुनाले बोक्नु भएको छ।
यहाँ जानै मान्थेन नि फुल फुलेको सिजन भएपछि।
रियल फुल पनि बोकिदिएको छौँ हामीले। अब गएको हामी दिमालाई भेट्नु।
फेरि भन चोला।
यो कहाँ आयो नानी, कहाँ आयो?
कसो गर्छ यहाँ भन्दै आमै
यहाँ आएर को यहाँ के गर्छ अरे यहाँ आएर नानी? रुन्छ।
रुन्छ अरे नरा कसरी जाने
आमै उसलाई थाहा रहेछ हौ यहाँनिर मान्छे मरेर रुन्छ भनेर पनि बिचरा।
एकछिन अनि म छैन
हामी चाहिँ हौ फोटो हेर्न नि, फोटोमा ओम छ, यो नेपालीको रहेछ।
तर यो यता देखेको थिइनँ कि हामी आउँदाखेरि।
के अरे यहाँ आएको हामीले चाहिँ दिमागको उयो नै भेटेनौँ। ह्याप्पी बर्थडे हो जुजुनीको।
एकछिन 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 म हेर्छु ल नानी।
ल फोटोमा हेर त,
यति नजिक जस्तो लाग्यो त दिमागको लागि।
यहाँनिर भिडियो फोटोमा छ नि, युट्युबमा जा त। हामी दिमागको उयसमा आएको सुलुङै भेटेनौँ हामीले त, बिर्सिसकेछौँ।
रुख पनि छ नि, यस्तो रुख यही हो दिमागको, यही हो रुख पनि थियो नि त।
त्यो अब सेवारो फोटो नि खिच्दैन, सेवारो गर्यौ?
यो पनि हो
हो हाम्रै हो।
मिलाएर राख्नु
सबै मिलाएर मैले गमला पनि ल्याएको छु कि अलिअलि टोड्का पार्नु। यो कुकुर कुदाएको यहाँ
होइन, उयोहरू आउँछ,
नानीलाई। ल ल नानीलाई यहाँ राख्छु है त म यही।
स्यालहरू राति।
ल
डग्सहरू आउँछ।
ए लु बनाऊ लु।
ल म यो पहिला यो सोर्छु
ल गाडीबाट लिएन रहेछ नि हामीले त्यो दिमालाई यसो।
के चाहिँ फुल लिएको छौँ त, फलफुल लिएको छौँ।
फलफुल। ल मामा यो पहिला यो फालिदिइहाल्छु। यो चाहिँ उयोहरू
साह्रो
दिमा खस्नु भएको पनि 2 महिना हुनु आँट्यो, एक हप्ता छ है अब दिमा खसेको।
2 महिना पुग्न अब साह्रो
यहाँ हामी आज फुलहरू लगाइदिनु भनेर आएको, अस्तिदेखि आउनु भनेको नभ्याएर नि।
नानी
माङसाम जुजुनीलाई राखिदेऊ हौ, त्यसरी सेवारो गर्नुपर्छ है। त्यो पनि राखिदेऊ हौ त्यहाँ।
मामा जन्मदिनको जन्म महिनाको आज मामालाई भेट्न आउँदैछौँ, भेट्न आउँदैछौँ हामी।
अलिक यता साह्रो यता साइडमा राख
मामाले छोडेर गएको पनि आज 2 महिना पुग्नु साथ दिन्छ मामा। हामीलाई छोडेर गएको पनि मामा आज साह्रो लागेर आएको मामालाई भेट्नु।
होस् त्यो दिमालाई राखिदिउँ ल।
आज भन्ने
तिमीले नि फुल राखिदेऊ जुजुनीलाई।
कति गइसक्यो मामा।
हौ त्यो राखिदेऊ, तिमीले पनि
आज मामालाई जन्म महिनाको सम्झनामा हामीले फुल चढाउँदैछौँ, मामालाई फुलहरू चढाउन आएको छौँ।
फुल राखिदेऊ न नानी। नानी राखिदिएको जुजुनीलाई ल, तिमीलाई अर्को किनिदिन्छु नि म ल, अर्को किनिदिन्छु है ल। त्यो जुजुनीको बर्थडे हो नि त।
मामाको जन्मेको दिन त पुगेको छैन र भए पनि साह्रो भेट्नु मन परेर, हेर्नु मन परेर आएको मामा। जहाँ रहे पनि मामा खुसी रहनु, कहिले दुःख नहुनु,
दिमागको आत्माले शान्ति पाओस्।
मामाको आत्माले शान्ति पाओस्, जहिले पनि
मामा, यता नि वरिपरि राखिदिनुपर्छ
यता अलि यता पनि राखिदिनु।
खुसी रहनु मामा। हामीलाई छोडेर गइहाल्नु।
यो गमला चाहिँ यता दुईटा राखिदिनु पर्ने।
सम्झनादेखि बाहेक केही छैन मामाको। अब हामी हुन्थ्यो यो फुल जहिले पनि मेरो घरबाट तेरो घर कति उज्यालो छ, यो फुल कति राम्रो फुलेको भन्थ्यो र आज मैले मामालाई चढाउ तपाईँको सम्झना फुल टिपेर ल्याइदिएको छु ल मामा।
ल त यो भाइ एकछिन समाट्यो।
आज मैले
मजाले काड है नाना, उयो उडाउँदो रहेछ।
यो उडाउँछ होला तर अलिक गह्रौँ छ कि गह्रौँ छ।
2 महिना पुग्नु आँट्यो। हिजो अस्ति जस्तो लाग्छ, हिजो जस्तो लाग्छ मामाले हामीलाई। ए फुल फुल्यो, तेरो घर कति उज्यालो। जति दुःख पीडा पनि लुकाएर बस्नुहुन्थ्यो, कहिले पनि मलाई दुःख छ भनेर भन्नुहुन्थेन। त्यस्तै कष्ट पनि खपेर बस्नु सक्ने मेरो आमा, जहाँ गएर पनि खुसी रहनु। सुम्दियाङ परेवा निना माइखामा मामालाई सधैँ पक्ष गरोस्, जहाँ भए पनि मामालाई कहिले दुःख नहोस्।
नानी यता आऊ छोरा, यता आउनु न, कहाँ गएको?
देख्नु नपाए पनि भेट्नु नपाए पनि तपाईँको सम्झनामा हामी जहिले पनि रहनेछौँ छोराछोरी। जन्म महिना लागेको मात्रै छ मामा, जन्मेको
माङ्सा बुबु आउँछ आउन, अबु आउँछ।
भेट्नु मन परेर मामालाई कहाँ देख्नु कहाँ भेटौँ।
नानी अबि नरुनु छैन, अब दिमालाई फुल राखिदिएछौँ। यो चाहिँ
हिजो अस्ति जस्तो लाग्छ छोडेर गएको पनि 2 महिना पुग्न आँट्यो। अब 7 दिन चाहिँ मात्रै गाडीभित्र छ।
बस्छ त पनि। माङसाम चाहिँ ऊ पर घुर्की लाएर बसिरहेको छ। यहाँ आउन, हेर्नु कस्तो घुर्की लाउँछ।
चाबी यहाँ छ।
चाबी त्यहाँ छ।
कमलामा ल्याउनु पर्ने
माङ्गुलाई पनि लिएर आइज ल, भरे किनिदिन्छु भनेर अर्काको उयसमा बसिरहेको छ।
मनमा त छन् जहाँ गए पनि खुसी भएर रहनु मामाले।
फुलहरू रोपिँदैछ सबैजनाले। नानी आउन एकछिन हौ। हामी चाहिँ यहाँनिर कोमाको लागि पनि दुईटा फुल लिएर आएको थियौँ। अनि कोमाको लागि फुल राख्न गइरहेको छौँ। उहाँ चाहिँ हाम्रो कोमा, अनि धनमाया कोमा हो, श्री धनमाया। त्यो चाहिँ कोमालाई राखिदिनु। कोमाको लागि पनि लिएको हामीले दुईटा। यो चाहिँ कोमालाई हौ त्यहाँ राखिदिनु। भा झरी जान्छ कि कलशको मुनि राखिदिनु होला हौ सुन।
झर्दैन।
हौ त्यो मुनि, हो त्यो यसको अगाडि राखिदिनु न। हौ त्यहाँ, हो त्यसरी यसको नै अगाडि।
ल कोमालाई छनालाई पनि सम्झेर ल्याइदिएको छु है।
यतापट्टि राखिदिनु न सुन।
सारा छनालाई सेवा छ है, यता छनालाई सेवा छ।
सँगै रहेछ।
जहाँ रहनु गए पनि खुसी रहनु है, मान्छे पासमा छ। भान्जी है म
एउटैमा बनाएको हो छुना?
एउटैमा छ, तर यो एउटा बिचमा राख,
ए ए
बिचमा होइन शिरमा होला।
ए शिरमा नि। ल ल जाउँ
खुसी रहनु छोरा छना, जहाँ आउनु भए पनि माको पासमा रहनुहोस् तपाईँ।
कोमा कोपालाई हामीले मकै खाँदैछौँ। तरुल उसिनेर, ए आलु मकै भुटेर। अब राम्रो छ। मै पनि थियो एक बट्टा मै छ नि, एक बट्टा मै पनि सक्यो खाएर।
सक्यो।
अनि आलु डल्लै छ, फेरि खानुपर्ने हो। अब यो खाने कति मजाले समरलाई welcome पो गर्दैछौँ दिमाको बर्थडेमा। आज हाम्रो दिमाको सुलुङमा गएर आएको नि त हामी, सुलुङ भन्छ नि, दिमाको जन्म महिना हो। फुलहरू चढाएर खाएर आएको। अनि आएर चाहिँ यसो बाहिर बसेर खाजा खाएको। यहाँसँग हामीसँग मेमोरी कति छ यो यार्डमा दिमागसँग बसेर खाएको। यहीँ बसेर यसरी खान्थ्यौँ, रमाइलो गर्थ्यौँ। ओए यहाँ आऊ, के गरेर के लिएर आयो? नेपालबाट सामान आइसकेको छ हाम्रो पनि। अब हामी गरिन्छ अनबक्सिङ। नानी र म भएर, माङसाम र म भएर, होइन माङ्सु?
Oh, Mama.
सेवारो उता घुमाएछ क्या अघि। नेपालबाट सामान आइसकेको छ होइन। माङसामको लागि चाहिँ के आएको छ मलाई थाहा छैन। त्यहाँ नबस न अगाडि चाहिँ ड्याङ्गै। अनि हामी चाहिँ अब नेपालको ल त्यहीँ बसेर हेर न, नेपालबाट आएको सामानहरू खोल्दैछौँ हो। माङसाम र म भएर। बस न तिमी, बस, सिट डाउन माङसाम। अनि अब सामान चाहिँ के के आएको छ भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु है। अनि यो चाहिँ सामान आइसकेको छ हो। हौ बस, तिम्रो हो, तिम्रै हो, यो सबै तिम्रो हो। तर बस्नु चाहिँ बस न त्यहाँ। हो। यसपालि त छिट्टो आएको सामान, अरू बेला त कम्ती टाइम टेक गर्दैन थियो, योपालि त एक हप्तामा आइपुग्यो भनौँ न। बस न माङसाम, तिमी चुप लाएर बस बाबा, तिमीले केही गर्ने पनि होइन, नाप्ने पनि होइन हो।
Mama.
हजुर छैन छैन, तिमीलाई सरप्राइज केही छैन यहाँ नेपालबाट, तिमीलाई सरप्राइज।
Wow.
बस न, हेर न बसेर देखिरहेको छ त। नेपालबाट के के सामान आयो भनेर चाहिँ
Wow. Wow.
बस। यहाँ चाहिँ रहेछ लुगा, के हो यो? यो चाहिँ हाम्रो वहाँनिर लिली पुसाइको जस्तो लाग्यो।
Wow. Mama.
यो त डुल्लै निनी पुसाइको हो कि क्या हो एउटा त। छोड न छोड, बस, सिट डाउन माग्छौँ, सिट डाउन। यो हाम्रो निनामा बुटिक एन्ड कलेक्सनको उयो है, यो चाहिँ डिजाइन हो होइन, एकदमै राम्रो छ। सिट डाउन माग्छौँ, सिट डाउन माग्छौँ। नगर नगर, बस बस बस, तिमी बसेर हेर। अनि यो पनि निनीकै हो, यो पनि निनीकै हो। यो गाग्री हो, खालिङ रूपमाया खालिङको गाग्री आयो नेपालबाट। गुरु आशीर्वाद साम्पाङ सुमित्रा नानाको, खै नानी गुरु आशीर्वाद आयो है, गुरु आशीर्वाद आयो। अनि यो चाहिँ के छ? बस न माङसाम, यता बस त, हौ त्यता। कहाँ ल्याउनु के हो यो? हजुर, बिच्छुको धुलो रहेछ यो। मामाले बिच्छुको धुलो हालिदिनु भएको रहेछ। यो चाहिँ हाम्रो घरको चामल, यो चाहिँ हाम्रो बारीको चामल है। मलाई यस्तोको खोले खानु मिठो लाग्छ, अनि त्यो भएर मैले मामुलाई पठाइमागेको थिएँ खोले खाने, मिठो हुन्छ यो चामलको चाहिँ खोले। छोरा माङ्गो, उता बस तिमी बाबु बस, सिट नचलाऊ, त्यो नचलाऊ, मोबाइल नचलाऊ, मोबाइल नचलाऊ न। यता देखाऊ, मलाई देखाऊ, मलाई। हो देख्यो मामा, देख्यो? भो मैले देख्छ एकछिनमा। यो चाहिँ के रहेछ? यो चावा जस्तो लाग्यो हो, निनीको सायद चावा होला। यो भयो मस्याङ फोरा, यो चाहिँ हाम्रो मस्याङ फोरा हो, नानीको मस्याङ फोरा। हजुर, छुर्पी, मेरो छुर्पी त्यहीँ राख्नु न। छुर्पी आएछ मेरो त, छुर्पी आएछ। राख न, गाग्री राख। छुर्पी पनि आएछ। मान्छेले क्यामेरा बिगाऱ्यो होला हौ। खै हेरौँ कता घुमाइदियो क्यामेरा। ठिकै छ, मामा देखेको छ? ए ठिकै रहेछ। आया हो, यो चाहिँ मेरो निनी माइलीको सामान रहेछ। यहाँ राखिदिन्छु झोलामा हो, यसो राखिदिन्छु गरेर ठिक्कसँगले मिलाएर राखिदियो भने राम्रो देख्छ नि त, ठिक पारेर। ओके, निनी पुसाइको जस्तो लाग्यो। मेरो निनी, मेरो माइली निनीको पोका। अनि यहाँ चाहिँ के छ हौ, के छ मैले हेर्छु। गुन्द्रुक, गन्द्रुक आएछ, गन्द्रुक पनि आयो। मेरो पापड, मेरो पापड हो। अन्त यो चाहिँ के पठाइदिनु भएछ मदरले? मेरो मदरले के पठाइदिनु भएको छ यो चाहिँ? यो के हो? के दबाई होला कि सोध्नुपर्छ, भरे कल गरेर अनि मात्रै थाहा हुन्छ के हो भनेर हो। यसपालि गुन्द्रुक अलिक कम्ती नै आएछ क्या हो? के हो, गुन्द्रुक बान्ने पनि नभएरै हो यस्तो। गुन्द्रुक बान्ने न, यो प्लास्टिक बान्ने नभएर अर्को प्लास्टिकले यसरी लाउँछ अनि वेट बढिहाल्छ नि। यति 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 गरेर वेट कम्ती वेट पुऱ्याउँदैन है। अन्त कुरियर चार्ज चाहिँ नि बेहोस बनाइहाल्छ क्या हामीलाई त। मेरो गुन्द्रुक, मेरो मम्मीको, मेरो मामुको हातको गुन्द्रुक आएछ, कति मजाले काटिवरी पठाइदिनु भएछ उत्तरेको गुन्द्रुक। तर हाम्रो मामुले त्यति अमिलो चाहिँ बनाउनुहुन्न क्या, बिरामी हुन्छ, धेरै अमिलो नखानु भन्नुहुन्छ तर मिठै रहेछ। मजाले धोएर बनाएको हुन्छ, गाउँको मिठो सफाइ हुन्छ है। म त खाइदिइ पो हाल्छु यसरी। अब खाइन्छ पकाएर माग्छ, यहाँ आउनुहोस्। हो अब यो मेरो गुन्द्रुक भइहाल्यो, मेरो पापड भइहाल्यो, यो मस्यामफ्रा हो, यो मेरो घरको हाम्रै घरको गाईको उयो हो है। यो चाहिँ छुर्पी के निकाल्यो हौ फेरि? अँ बिस्कुट हाम होइन, ओहो छुर्पी खाइन्छ अब, छुर्पीको सब्जी। अँ बिस्कुट होइन हौ, म उयो थुक्पा पकाइदिन्छु नि ल, चाउमिन पकाइदिन्छु नि त। यहाँ ल्याउ त, म खोलिदिन्छु। अनि उयो खाने भनेको होइन, चाउमिन खाने भने होइन, म पकाइदिन्छु नि ल। बिचरा मेरो छोरा लास्टै भोक आएछ कि बिस्कुट खोजेर ल्याएर खाँदैछ। खाऊ खाऊ बस न, म यो खोल्छु पहिला ल, यो खोल्छु है। के छ यहाँ, यहाँ के छ त, खोली पठाइदिउँ न होइन। नेपालबाट लिएर सामानहरू खानु मनपर्छ, लाउनु मनपर्छ, के गर्नु, कमाइ धमाइ छैन हो। ओहो असुरो आएछ, असुरो आएछ, के आएछ नि यो, के आएछ? औ आलु, उत्तरेको आलु हेर्नु, भाँडा लिएर आउँछ र भाँडा, एमएस आलु। मामालाई आलु भनेको थियो, अनि आलु पठाइदिनु है मामा भनेको, ल ल अलिकति हालिदिएको छु भन्दै थियो, आएछ। उसिनी खान्छु म। यो चाहिँ आमामा के के छ हौ यहाँ फेरि, के गरौँ हेर त। यो चामल होला, चामल, कोदोको पिठो मेरो, ओहो कोदोको पिठो आएछ। यो चाहिँ के हाल्नु भयो यति छ, यत्रो यत्रो पोका छ है भन्नुहुन्थ्यो, साँच्चै सानो सानो पोका बाँकी मात्रै रहेछ। तर के रहेछ त यो त सिन्की पो जस्तो छ हौ, सिन्की पनि आएछ, सिन्की। ए यो आमाको माया हो के, सबै सबै थोक पठाइदिन्छ। यो चाहिँ अदुवाको धुलो जस्तो छ, अदुवाको धुलो त कम्ती मिठो गनाउँदैछ छैन त हौ। यो चाहिँ के पठाइदिनु भएछ फेरि। बस छोरा, बस बस बाबा। हजुर, ओ हजुर, अँ अँ आमाको माया। छुर्पी, ओहो छुर्पी के गर्नु, ओपन गर्नु, बस नि त, बस बसेर खाऊ। ए हो त्यहाँ बस त लु। यो चाहिँ छुर्पी जस्तो छ। आमै लै लै छुर्पी बनाएर पठाएको, छुर्पी पठाइदिनु भएको अरे मामाले। आमै नि अलैँची पनि पठाइदिनु भएछ। हेर्नु न, यो हाम्रो घरमा अलिअलि नै अलैँची फल्छ कि लौ, कति ताजै पो रहेछ। कति मिठो, आमै कति मिठो है। हेर त, हाम्रो घरको अलैँची के हो। ओहो टाढोबाट देखेन होला, कस्तो आलै नबिग्रेको पनि। ओहो ए अर्को छुर्पी, सुकेको छुर्पी यहाँ राख्नुपर्छ असुलोको झोलो। नानी नगर्नुहोस्, लड्छ, नगर्नु माङसाम प्लिज, नघुम्नु त्यहाँ, उता बस। इसिया म तिम्रो ओपन गरिदिन्छु, यहाँ ल्याऊ के छ उयो ल्याऊ, ओपन गरिदिन्छु। हाम्रो लुगा, यो चाहिँ हाम्रो लुगा हो। अब नानीको उयसको फोटोसुटको लागि हो यो। नानी हाम्रो भाइको पास्नी आउँदैछ, सानो फुच्चेको पास्नीको लुगा हो। यो चाहिँ मिनिमाइलको होला, किनभने हाम्रो त्यो आइटम छैन नि त। यो हो हाम्रै फुच्चेहरूको हो होइन, यो पनि हाम्रै फुच्चे केटाहरूको हो। यो पनि हाम्रै हो, अनि यो पनि हाम्रो हो। निनामा बुटिक एन्ड कलेक्सन हाम्रो कलेक्सन हो। हामी चाहिँ यहीँबाट लुगाहरू ल्याउँछौँ हाम्रै डिजाइनमा। हजुरहरूलाई पनि मनपर्छ भने सम्पर्क गर्नुहोस्। कतिले त गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, धेरै धेरै धन्यवाद। अनि चाहिँ निमीकै हो लुगा होइन, यो चाहिँ मिनिमाइलीको लागि है यो। अनि यो चाहिँ मेरो अचार हो, के गर्नु दाल। मलाई सबै थाहा हुन्छ नि त के के हो भन्ने कुराहरू। यो पनि यहाँ राख्नुपर्छ हो, यो पनि यहाँ राख्नुपर्छ। नेपालबाट आएको सामानहरू। यो चाहिँ मामाले अचार पठाइदिनु भएको जस्तो लागेको छ। ए बाँच्यो बाँच्यो बाँच्यो। अचार। हजुर हजुर, अनि ल ल पानी भन न त, बुबु पानी हाम भन, चाउला भन, नत्र चाउला हाम भन। अब भोलि कान्छी आएर लास्टै खान्छ यो कान्छीलाई राखिदिनुपर्छ। अब कान्छीको ट्रेनिङ सक्नु आँटेछ, अनि ट्रेनिङ सकेर आएपछि डक्क खान्छ कान्छीले। हाम्रो जेठीको मम्मीले बनाइदिनु भएको आँपको अचार हो। जेठीको मम्मीलाई, मेरो मम्मीलाई धेरै धेरै धन्यवाद। मेरो बहिनीको बुहारीको बहिनी, बुहारी भन्ने नै मेरो बहिनी नै भने पनि होइन, आफ्नो बहिनीको आमा पनि त आफ्नो पनि त आमै त हो नि होइन। ए उहाँले बनाएर पठाइदिनु भएको बिचरा कति। नानी त्यहाँ नघुम छोरा, नघुम, डुङ्गा हुन्छ, क्यामेरा लड्छ। ओहो आए हेर्नु त कति मिठो, कति मिठो, कति मिठो हो आँपको अचार हेर त। आमामाम कति आमामा, ओ तेरिका, वाउ। माङसामले भने जस्तो नि हात मैला छ नि, खाएको खानु खोजिरहेको छु। ल यति नै हो मेरो। अनि यो कृष्ण चुनाको यो आएछ, नानीको र कृष्ण चुनाको चाँदीको सामानहरू पनि अर्डर गर्नु सक्नुहुन्छ है हामीलाई, हामी ल्याइदिन्छौँ। यो दाल हो, पहेँली दाल, दामी पहेँली दाल आएछ, खाने पकाएर यति नै होला। अब पकाउँछु म मेरो एमएस आलु हो, यहाँ छ। यो उसिन्छु अनि खान्छु है, तपाईँहरूलाई भिडियोमा देखाउँदै खान्छु। के गर्नु त, बाढी खाऊ भन्दाखेरि अब हेर्ने मान्छे टाढो हुनुभयो हो। कति धेरै सामान हो, यति कति धेरै भन्दा पनि दुई बक्स हो, यति आएको छ। अब चाहिँ म आलु उसिनेर खान्छु।